यहाँ एउटा आमा र छोराको भावुक चिठी वाचन गर्न अनुमति चाहन्छु, सुनिदिनु होला है। शीर्षक अन्तिम चिठी र च्यातिएको मोचा छ है। एउटा छोरा धेरै वर्षपछि विदेशबाट घर फर्कियो। ऊ सहरमा बसेर निकै ठुलो मान्छे बनेको थियो। घर आउँदा उसले आफ्नै वृद्ध आमालाई एउटा अँध्यारो कोठामा देख्यो। आमाका लुगा पुराना थिए र आँखा धमिलो भइसकेको थियो। छोरालाई आफ्नै आमा अशिक्षित र पिछाडिएकी लाग्थ्यो। उसले आमासँग 2 मिनट पनि प्रेमले कुरा गरेनन्। केही दिन बसेर ऊ सहर फर्किने तयारीमा लाग्यो। उसले झस्किँदै भन्यो, आमा हजुरलाई पैसा चाहिन्छ भने भन्नुहोस्, तर मलाई बार बार फोन गरेर डिस्टर्ब नगर्नुहोला, म धेरै व्यस्त हुन्छु। आमाले केही बोलिनन्, मात्र एउटा सानो पोको छोराको झोलामा हालिदिइन्। सहर पुगेर केही महिनापछि छोराले खबर पायो, आमा बित्नुभयो। उसलाई खासै दुःख लागेन। ऊ घर गयो र आमाको अन्तिम संस्कार गरेर फर्कन लाग्दा उसले त्यो पोका फेला पार्यो जुन आमाले उसको झोलामा राखिदिएको थिइन्। पोका खोल्दा त्यहाँ एउटा च्यातिएको मोचा, पुरानो मोचा र एउटा चिठी थियो। चिठीमा लेखिएको थियो, मेरो प्यारो छोरा, तिमीलाई लाग्दो होला म धेरै पैसा माग्छु, तर मैले सगालेर राखेको यो अलिकति पैसा तिम्रो बुवाको अन्तिम निशानी हो। यसले आफ्नो लागि नयाँ जुत्ता किन्नु। तिमी सानो छँदा तिम्रो जुत्ता फाटेर खुट्टामा काँडा बिज्दा म रातभरि रोएकी थिएँ। अहिले तिमी ठुलो मान्छे भयो, मलाई खुसी छ, तर बाबु कहिलेकाहीँ मलाई पैसा होइन, तिम्रो स्वर सुन्न मन लाग्थ्यो। सायद अब तिमीलाई मेरो फोनले डिस्टर्ब गर्ने छैन। सधैँ खुसी रहनु। छोराले त्यो मोजाभित्र हेऱ्यो जहाँ आमाले पेट काटेर बचाएको केही हजार रुपैयाँ र एउटा पुरानो तस्बिर थियो, जसमा छोराले नयाँ लुगा लगाएको थियो र आमाले च्यातिएको साडी। त्यो दिन छोरा घरको आँगनमा थचक्क बसेर धुरु धुरु रोयो, तर माफी माग्नका लागि अब आमा यो संसारमा हुनुहुन्थेन। कथाको सार: सत्य, आमा बुबा रहँदासम्म हामी उहाँहरूको मूल्य बुझ्दैनौँ, उहाँहरूको मूल्य बुझ्दैनौँ। जब बुझ्छौँ तब उहाँहरू हामीसँग हुनुहुन्न। यो कथाको शिक्षा, समयमै आफ्ना बुवा आमाको सेवा गर्नुहोस्, किनकि सफलता र पैसा फेरि कमाउन सकिन्छ, तर आमा बुवा कहिल्यै फर्केर आउँदैनन्। धन्यवाद।